दर्शकहरू नमस्कार। मेरो आडामा बस्ने मान्छेलाई त चिन्नुभयो कि है। अहिले अत्याधिक रुचाइएकी आमा डल्ली आमा बिस्तारामा हुनुहुन्छ, बिरामी हुनुहुन्छ। सबैले आमाको लागि शीघ्र स्वास्थ्य लाभको कामना भनिदिनु होला, किनकि अहिले टिकटकमा अत्यन्तै भाइरल सबैले रुचाइएकी डल्ली आमा अहिले बिस्तारामा हुनुहुन्छ। मौसा छैन बर, ए दुब्लाएर यस्तै हुनु हो। हुन त उमेर पनि धेरै भयो, तर उमेर सँगसँगै अलिकता उमेर सँगसँगै अब त्यस्तै हो, बुढेसकाल लागेपछि हरेक रोगबेदले छुने। त्यसकारण अहिले आमा चाहिँ बिस्तारामा हुनुहुन्छ, बिरामी अवस्थामा हुनुहुन्छ। सबैले स्वास्थ्य लाभको कामना भनिदिनु होला। र यहाँको सामान्य हस्पिटलमा लाँदा बुटोल लान पर्छ आमालाई भन्ने डाक्टरले सल्लाह दिनुभएको रहेछ। र अलि बिसेक भएन भने बुटोलसम्म ल्याउने कोसिस ल्याउने छौँ, पक्कै पनि घर परिवारसँग सल्लाह गरेर बुटोलसम्म लाने भन्ने कुरो छ। जहाँसम्म आमालाई ठिक होला बुटोल लैसकेपछि। अहिले चाहिँ एकदम बिरामी हुनुहुन्छ, देख्न सक्नुहुन्छ, बुढी पनि हुनु, धेरै भाइरल सबैले रुचाइएकी आमा। धेरैको मनोकामना त के छ भने आमालाई भेट्न पाए हुन्थ्यो, एकचोटि भेटेरै आमासँग एउटा दुईवटा गफ गर्न पाए हुन्थ्यो भनेर धेरैले मलाई म्यासेज पनि गर्नुहुन्छ। तर आमा धेरै टाढा हुनुहुन्छ अहिले बागलुङमा, र मेरो घर अनि आमाको घर एउटै छिमेकी हौँ हामी। दर्शकहरूले मलाई पनि चिन्नुहुन्छ र आमालाई त मलाई भन्दा बढी नै चिन्नुहुन्छ। तर आमा आज बिरामी अवस्थामा हुनुहुन्छ। आमाको लागि शीघ्र स्वास्थ्य लाभको कामना भन्छु मैले पनि, र हजुरहरूले पनि कामना गरिदिनु होला, पक्कै पनि निको हुनुहुनेछ डल्ली आमा। बोल्नुहुन्छ केही? त्यति टाठी आमा बोल्नुहुन्छ केही भन्दाखेरि सक्दिनँ भन्नुहुन्छ, किनकि बिरामी अवस्थामा कोही पनि बोल्न झिझो मान्ने पनि हुनुहुन्छ। तर आमा जति टाठी हुनुहुन्छ, जति धेरै बोल्नुहुन्छ, त्यति मनको त्यति सफा हुनुहुन्छ आमा। तर आज बिरामी अवस्थामा हुनुहुन्छ दर्शकहरू, सबैले रुचाइएकी डल्ली आमा र आमाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो भिडियो हजुरहरूले हेरिदिनु होला। धन्यवाद।